हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 11 को काइनेटिक्स च्याप्टर पढ्नेछौँ, जसको चाहिँ फर्स्ट टपिक रहेको छ rest and motion. Rest and motion. यी टपिकहरू इक्जाममा त सोधिन्न, तर यसको कन्सेप्ट हामीलाई जान्नुपर्ने हुन्छ, त्यसैले म सर्टमा यसको चाहिँ कन्सेप्ट भन्छु है। सो फर्स्टमा चाहिँ के रहेछ, रेस्ट। रेस्ट भन्नाले के हो भन्दाखेरि यदि कुनै बडीको पोजिसन चेन्ज भइरहेको छैन भने सराउन्डिङको रेस्पेक्टमा यदि त्यो बडीको पोजिसन चेन्ज भइरहेको छैन भने त्यसलाई हामी के भन्छौँ, रेस्ट। भन्नाले doesn't change position with respect to, यो सर्ट फर्म लेखेँ है, विथ रेस्पेक्ट टु सराउन्डिङ। जसले आफ्नो पोजिसन सराउन्डिङको रेस्पेक्टमा चेन्ज गरिरहेको छैन भने त्यो मोसन, त्यसलाई हामी के भन्छ, रेस्ट। अब इक्जाम्पल दिनु पऱ्यो भने जस्तै bus at bus station, bus station होइन, यदि कुनै बस होइन बस स्टेसनमा छ, त्यो हिँडिरहेको छैन भने त्यो केमा छ, रेस्टमा छ होइन। यसका अब विभिन्न इक्जाम्पल हुनसक्छ, जस्तै मोटरसाइकल रोकिएको मोटरसाइकल छ भने त्यो रेस्टमा भयो, मान्छे उभिरहेछ भने त्यो रेस्टमा भयो होइन। अब अर्को चाहिँ के छ, मोसन। मोसन जस्ट यसको अपोजिट के, पोजिसन चेन्ज गरेन भने रेस्ट, पोजिसन चेन्ज गरिरहेछ भने त्यसले के भन्छ, motion changes position with respect to surrounding. सराउन्डिङको रेस्पेक्टमा यदि पोजिसन चेन्ज गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ, मोसन। अब मोसन भन्नाले जहाँ जस्तै यहाँ हामी के भनेको थियौँ रेस्टमा, बस एट बस स्टेसन होइन, त्यही मुभिङ बस, मुभिङ बस होइन, वकिङ म्यान होइन। यसका थुप्रै इक्जाम्पलहरू छ, मैले त्यहाँतिर गइनँ। अब मोसन पढ्यौँ होइन, अब टाइप्स अफ मोसन हेर है, टाइप्स अफ मोसन, मोसनको तिनवटा टाइप्स हुन्छ। जस्तै फर्स्टमा कुन छ भने वान डाइमेन्सनल मोसन, मैले सर्ट फर्ममा लेखेँ 1D, one dimensional motion. One dimensional motion कस्तो मोसनलाई भन्ने हो भन्दाखेरि कुनै मान्छे एउटा स्ट्रेट लाइनमा यसरी वाक गरिरहेछ भने त्यो कुन हो, वान डाइमेन्सनल मोसन। या कोही पनि एउटा मात्र एक्सिसको कोअर्डिनेट चेन्ज भइरहेछ भने त्यस्तोले के भनिन्छ, 1D motion है। यसको मैले यहाँ इक्जाम्पल मात्र लेखेँ, man walking in straight line, straight line है। अब हाम्रो सेकेन्डमा रहेछ टु डाइमेन्सनल मोसन। यसमा यक्स र वाइ दुइटै कोअर्डिनेट चेन्ज हुन्छ है। सो कस्तो मोसनलाई टु डाइमेन्सनल मोसन भन्ने हो भन्दाखेरि जस्तै एउटा कुनै बल छ, बल चाहिँ सर्कुलर मोसनमा छ, सर्कुलर मोसनमा छ भने त्यस्तोलाई के भन्छ, यसमा त फेरि एक्स कोअर्डिनेट र why coordinate दुवै चेन्ज हुने भयो। सो यो चाहिँ के भयो, टु डाइमेन्सनल। यसको इक्जाम्पल लिनु पर्दा a ball in circular motion, circular motion है। अनि 3 नम्बरमा हाम्रो के छ, थ्री डाइमेन्सनल मोसन। कस्तो मोसनलाई थ्री डाइमेन्सनल मोसन हो भन्नुपर्दा हामीले प्लेन उडेको हेरेका छौँ होइन। प्लेन उडिरहँदाखेरि तिनवटै यक्स why र जेड तिनवटै एक्सिस कोअर्डिनेट के हुन्छ, चेन्ज हुन्छ। सो 3D को इक्जाम्पल चाहिँ के हुने हो, फ्लाइङ प्लेन होइन। यो चाहिँ अहिलेसम्म हाम्रो के थियो भन्दाखेरि बेसिक कन्सेप्ट थियो मोसनहरूको बारेमा, त्यति इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट थिएन, तर कन्सेप्ट चाहिँ बुझ्नुपर्ने थियो। सो यति भयो होइन। अब चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट यहाँबाट स्टार्ट गर्छौँ है। सो फर्स्ट चाहिँ हाम्रो के रहेछ, first topic distance and displacement. कतिजनालाई के लाग्छ भन्दाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम हो, तर डिस्टेन्स र डिस्प्लेसमेन्ट कुनै कुनै केसमा सेम हो, तर प्रायः जसो केसमा डिस्टेन्स र डिस्प्लेसमेन्टको छुट्टा छुट्टै अर्थ हुन्छ। अब डिस्टेन्स र डिस्प्लेसमेन्ट बुझाउनलाई मैले एउटा यहाँ इक्जाम्पल लिन्छु है। सो तपाईँ यहाँबाट जानुभयो होइन, यहाँबाट जानुभयो, तपाईँले 4 मिटर हिँड्नुभयो, त्यसपछि ठ्याक्क 90 डिग्रीमा तपाईँले 3 मिटर हिँड्नुभयो, 3 मिटर। सो यो केसमा डिस्टेन्स चाहिँ कति हुने हो? डिस्टेन्स भन्नाले जहिले पनि के हो भन्दाखेरि तपाईँले जति पाथ हिँड्नुभयो होइन, टोटल पाथको लेन्थ। सो अहिले यहाँबाट मानौँ यो स्टार्टिङ पोइन्टलाई यस मानौँ, यो बिचकोलाई ओ र यो एन्डिङ पोइन्ट ई। सो अहिले चाहिँ डिस्टेन्स भन्नाले एसओ प्लस ओई है। सो यो चाहिँ कति हुनुहुन्छ, 4 3 7 मिटर, 7 मिटर। यो डिस्टेन्स डाइरेक्सनमा डिपेन्ड नभई त्यसको पाथको टोटल लेन्थ कति छ त्यसमा डिपेन्ड हुने भएकोले यो चाहिँ कुन क्वान्टिटी हुन्छ? स्केलर हैन। तर डिस्प्लेसमेन्ट अलि फरक रहेछ है। डिस्प्लेसमेन्ट कस्तो हो भन्दाखेरि डिस्प्लेसमेन्ट है, डिस्प्लेसमेन्ट कस्तो हो भन्दाखेरि स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई जोड्ने जुन स्ट्रेट लाइन हुन्छ नि त्यसलाई नि के भन्छ? डिस्प्लेसमेन्ट भन्छ है। सो स्टार्टिङ र एन्डिङ पोइन्ट अब यो निकाल्यौँ भने यो यदि 90 डिग्री छ भने पाइथागोरस थ्योरमबाट यो निकाल्न त सकिन्छ होइन। Root under 4 square plus 3 square equal to 5 meter हुनुहुन्छ। सो डिस्प्लेसमेन्ट के हुन्छ हाम्रो? 5 मिटर। र डिस्प्लेसमेन्टको एउटा फिक्स डाइरेक्सन हुन्छ नि त। सो यो के क्वान्टिटी भयो? भेक्टर है। यो न्युमेरिकलबाट हामी के भन्न सक्छौँ भन्दाखेरि डिस्टेन्स जहिले ठुलो हुन्छ कि, distance is greater equal to डिस्प्लेसमेन्टले मैले क्यापिटल डी माने अनि डिस्टेन्सलाई चाहिँ स्मल डी है। सो यो निष्कर्ष आयो नि त। जस्तै एउटा अझै इक्जाम्पल हेरौँ, स्ट्रेट लाइन छ होइन, एबाट बीमा गयौँ भने अहिले त स्टार्टिङ र एन्डिङ पोइन्ट जहिले स्ट्रेट लाइन नै छ भने यो केसमा के हुन्छ भन्दाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल हुन्छ है। सो अब अर्को टपिक हाम्रो के छ भन्दाखेरि स्पिड एन्ड भेलोसिटी। अब स्पिड भन्नाले पहिला स्पिड लेखौँ है। स्पिड भन्नाले distance travel per second है। So S equal to D by T. स्पिडको formula चाहिँ के हुन्छ? कति डिस्टेन्स ट्राभल गर्यो र त्यो डिस्टेन्स ट्राभल गर्न कति टाइम लाग्यो होइन। अनि यहीँबाट यसको युनिट चाहिँ के हुन आउँछ? डिस्टेन्सको मिटर र टाइमको चाहिँ सेकेन्ड, मिटर पर सेकेन्ड यसको चाहिँ के हुने भयो? युनिट होइन। र यो चाहिँ के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। जसरी डिस्टेन्स स्केलर क्वान्टिटी थियो र भेक्टर चाहिँ डिस्प्लेसमेन्ट चाहिँ भेक्टर क्वान्टिटी थियो, त्यसै गरी स्पिड चाहिँ के हुन्छ? स्केलर है। अब अर्को चाहिँ के छ? भेलोसिटी। अब भेलोसिटी भन्नाले के हो भन्दाखेरि यहाँ जस्तै माथि डिस्टेन्स थियो भने यहाँ डिस्प्लेसमेन्ट हुन्छ, त्यति नै फरक हो है। V equal to displacement by time taken, time होइन। अनि यो चाहिँ कुन क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो हैन। यत्रो स्पिड र भेलोसिटी त पढ्यो होइन, तर यसको चाहिँ कन्सेप्ट क्लियर गर्नलाई म एउटा चाहिँ यहाँ न्युमेरिकल लिन्छु। त्यो न्युमेरिकलबाट के हुन्छ भन्दाखेरि हाम्रो स्पिड र भेलोसिटीको कन्सेप्ट एकदम क्लियर क्रिस्टल हुन्छ। सो म एउटा चाहिँ यहाँ क्वेसन लेख्छु है त, न्युमेरिकल, जसबाट चाहिँ हाम्रो स्पिड र भेलोसिटीको कन्सेप्ट एकदम क्रिस्टल क्लियर हुन्छ है। एउटा क्वेसन छ, body travels from A to B at 20 meter per second and B to A at 30 meter per second along the same path. यहाँ मैले एउटा क्वेसन लेखेँ होइन, जसमा के भनेको छ भन्दाखेरि एउटा बडी ए टु बी जाँदाखेरि 20 मिटर पर सेकेन्डको स्पिडले गयो होइन, अनि बी टु ए आउँदाखेरि 30 मिटर पर सेकेन्डको स्पिडले आयो होइन। त हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि एभरेज स्पिड र भेलोसिटी होइन। एभरेज स्पिड जस्तै पहिला यहाँ एउटा फिगर बनाऊँ है, यो चाहिँ पोइन्ट ए हो, यो चाहिँ पोइन्ट बी हो होइन। जाँदाखेरि एबाट बी जाँदाखेरि कति गयो अरे? 20 मिटर पर सेकेन्ड होइन। अनि यताबाट आउँदाखेरि कति आयो? 30 मिटर पर सेकेन्ड होइन। ए टु बीलाई हामी कति डिस्टेन्स मानौँ भन्दाखेरि एक्स डिस्टेन्स मानौँ है। सो टोटल डिस्टेन्स ट्राभल कति हुन्छ? Total distance travel, total distance भने डी इक्वल टु एकचोटि यहाँबाट गयो फर्केर फेरि आयो भने एक्स प्लस एक्स हुन्छ नि त, एक्स प्लस एक्स भन्नाले 2x चाहिँ हाम्रो टोटल डिस्टेन्स हुने हो होइन। अनि टोटल टाइम टेकन कति हुने हो? Total time taken equal T equal to होइन T1 यो जाने समय र आउने भन्नाले T2 होइन। T1 भन्नाले यसको डिस्टेन्स डिभाइड 20 हुन्छ नि त, distance divided by velocity equal to time आउँछ नि त। सो यो चाहिँ यक्स अनि आउँदाखेरि भेलोसिटी 30 होइन। सो यसको एलसिएम लिँदाखेरि 60 अनि यता चाहिँ 2x plus 3x 5x, यो चाहिँ 5x by 60 equal to x by 12 second. So हामीलाई यति टाइम लाग्यो होइन। अब एभरेज स्पिड निकाल्नु पऱ्यो भने एभरेज स्पिड निकाल्नु पऱ्यो भने के फर्मुला हो? Total distance upon time taken. So total distance कति छ? एक्स अपन 12 डिभाइडेड बाई होइन डिस्टेन्स चाहिँ त 2x हो नि त। So 2x divided by time कति छ? एक्स अपन 12। एक्स एक्स काट्यो, 12 दुना कति आयो? 24 मिटर पर सेकेन्ड है। सो एभरेज स्पिड त 24 मिटर पर सेकेन्ड आयो, तर एभरेज भेलोसिटी कति आउँछ? एभरेज भेलोसिटीको मैले के भन्ने थिएँ भन्दाखेरि स्टार्टिङ र एन्डिङ पोइन्टलाई जोड्ने स्ट्रेट लाइन होइन। सो स्टार्टिङ पोइन्ट के गर्यो भन्दाखेरि एबाट बी गयो र फेरि बीबाट केमा फर्क्यो? एमै फर्क्यो। भन्नाले डिस्प्लेसमेन्ट कति हुने भयो? जिरो। अब डिस्प्लेसमेन्ट जिरो भयो भने जिरो अनि divided by anything will be always zero. So average velocity चाहिँ कति हुन्छ? 0 metre per second. अब चाहिँ हाम्रो अर्को टर्म्स के रहेछ भन्दाखेरि एसेलरेसन है। एसेलरेसन। अब हाम्रो अर्को टर्म्स चाहिँ के रहेछ? एसेलरेसन। सो एसेलरेसन भन्नाले के भन्छ भन्दाखेरि यसलाई डिफाइन गर्नु change of velocity with respect to time होइन। अनि यो पनि चाहिँ कुन क्वान्टिटी हो? यो पनि भेक्टर क्वान्टिटी हो है। सो यहाँबाट हामी फर्मुला लेख्यौँ भने A equal to V minus U by T। V चाहिँ के हो भन्नाले फाइनल भेलोसिटी, यो चाहिँ इनिसियल भेलोसिटी है। त change in velocity divided by time equal to acceleration हुन्छ होइन। अनि यहीँबाट हामी चाहिँ युनिट के लेख्न सक्छौँ? भेलोसिटीको युनिट चाहिँ मिटर पर सेकेन्ड र एउटा अझै टाइमले सेकेन्ड दिन्छ नि त। सो यसको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर है। अब यसको पनि एउटा न्युमेरिकल गरौँ है, जसबाट चाहिँ कन्सेप्ट चाहिँ क्लियर होला। If the velocity of bus decreases from 90 km per hour to 36 km per hour in 4 seconds, find its retardation. यसमा के भनेको छ भन्दाखेरि एउटा बसको भेलोसिटी 90 किलोमिटर पर आवरबाट 36 किलोमिटर पर आवरमा घट्यो भने यदि त्यो घट्नलाई 4 सेकेन्ड लागेछ भने त्यसको रिटार्डेसन होइन। अब रिटार्डेसन भनेको के हो भनेर सोच्नु भयो होला। रिटार्डेसन यदि एसिलरेसनको भ्यालु पोजिटिभमा आयो भने के भन्नुपर्छ? एसिलरेट भन्यो भन्नाले भेलोसिटी बढाएको छ होइन। तर रिटार्डेसन भन्नाले के हो भन्दाखेरि भेलोसिटी घटाएको छ। अहिलेको केसमा के छ? 90बाट 36मा छ नि त, भेलोसिटी के भएछ? घटाएको छ, त्यसैले रिटार्डेसन है। सो you भन्नाले इनिसियल भेलोसिटी कति थियो? 90 किलोमिटर पर आवर होइन। अब यसलाई मिटर पर सेकेन्डमा लग्ने हो भने 90 इन्टु 1000 मिटर, किलोमिटरलाई मिटरमा चेन्ज गर्नु र आवरलाई 36 होइन, 60 इन्टु 60 इक्वल टु कति आउनु जान्छ? 25 मिटर पर सेकेन्ड होइन। अनि V equal to final velocity कति छ? 36 किलोमिटर पर आवर। उनीहरूले 36 इन्टु 1000 डिभाइडेड बाई 3600 है। सो यसलाई सल्भ गर्दाखेरि 10 मिटर पर सेकेन्ड आयो र टी इक्वल टु कति दिएछ? टी इक्वल टु 4 सेकेन्ड है। अब ए इक्वल टु भर्खर हामीले के फर्मुला पढाएको छौँ यहाँ? V minus U by T होइन। सो भी चाहिँ हाम्रो 10 छ अनि यो चाहिँ 25 डिभाइड 40। अब यो यसलाई क्यालकुलेटरमा हाल्नुभयो भने ठ्याक्क 3.75 मिटर पर सेकेन्ड स्क्वायर। अब यो माइनस साइनले के देखायो भन्दाखेरि भेलोसिटी घटिरहेछ भने के भनेको थियो? रिटार्ड भएछ नि त। यो के भएछ? रिटार्डेसन है। आजलाई यति नै। अब यो पछिको चाहिँ टपिकहरू हामी चाहिँ अर्को भिडियोमा पढ्नेछौँ। Thank you.